सहयोग गर्न सक्छ।
पक्कै पनि हामीले कार्यक्रमलाई औपचारिक सुरुवात गर्नै पर्ने हुन्छ। कारणका लागि यस आजको यस कार्यक्रमका सभाध्यक्ष साथै यस गौतम बुद्ध फिल्म्स प्राइभेट लिमिटेडका सिइओ छिरिङ डोमा शेर्पाज्यू।
प्रमुख अतिथिज्यू र सम्पूर्ण महानुभावहरू यस फ्रन्टमा बसिसकेपछि मात्रै प्ले गरिदिनु होला राष्ट्रिय।
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
Please give a big hand for the proprietor of Golden Gold Sherpa Construction Private Limited.
Construction Private Limited, जसले यस मिस्टर एन्ड मिस टिन शेर्पाको लागि विनरको लागि प्राइज स्पोन्सर गर्नुभएको छ। मञ्चमा आउनुभयो, आफ्नो टोकन अफ लभ ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अल्टिच्युड एयर।
यसै गरी छेरोपा कन्स्ट्रक्सन प्राइभेट लिमिटेडका प्रोप्राइटर फुर्लाक्पा शेर्पाज्यूलाई स्टेजमा आफ्नो टोकन अफ लभ लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी
तपाईँहरूको माझबाट क्रिएटिभ पार्टनर डिजिबी नेपाल।
छ कुसुम क्रिएसन, कुसुम क्रिएसन्स। त्यसै गरी अटायर पार्टनर डिकी स्टोर, डिकी स्टोरबाट कोही प्रतिनिधि।
डिकी स्टोरबाट आउनुभएको छ भने कृपया टोकन अफ लभ लिइदिनुहोला। र यसै गरी फुड ट्रक पार्कबाट कोही प्रतिनिधि आउनुभएको छ भने स्टेजमा आइदिनु होला। फुड ट्रक पार्क अगाडि अनुरोध गर्न चाहन्छु।
प्रदान गर्दै हुनुहुन्छ गौतम बुद्ध ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङज्यू। पछि जोड्नेछौँ र अबको लागि भने हामी आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय पार्वत गुरुङज्यू।
Very beautiful, gorgeous, awesome Miss Sherpa Teen 2000.
Praveen, Praveen, Praveen. Please refresh the page to listen to the sound. Ritesh, Ritesh, Ritesh.
To listen to the sound.
The dress round for male, होइन त सोना?
एकदमै राम्रो बेस्ट ड्रेस राउन्डमा आफ्नो क्रिएटिभिटी लगाएर एकदमै राम्रो राम्रो डिजाइन।
र सहभागी सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा म पार्वत गुरुङको तर्फबाट, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको मन्त्रीको तर्फबाट यहाँहरू सबैलाई म टसी डल्ले भन्दै हार्दिक नमस्कार भन्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। म आज धेरै कार्यक्रममा व्यस्त पनि थिएँ। सम्माननीय राष्ट्रपतिज्यूको आज बालबालिकासँग माघे सङ्क्रान्ति मनाउने कार्यक्रम पनि थियो अनि सांस्कृतिक कार्यक्रमहरू पनि थियो र अन्य धेरै धेरै माघे कार्यक्रमहरूमा पनि सहभागी हुनुपर्ने पनि थियो। त्यसैले मैले आयोजक हाम्रो छिरिङ बहिनीलाई र हाम्रो निम्ता गर्ने हाम्रो फुर्लाक्पा शेर्पा लगायत अन्य साथीहरूलाई मैले कार्यक्रममा सहभागी हुन त्यति धेरै सजिलो थिएन। मैले कार्यक्रमको निम्ति शुभकामना त भन्छु भन्दा र अत्यन्तै यो कार्यक्रमको बारेमा उहाँहरूले थोरै चर्चा गर्नुभयो, यो कार्यक्रमको उद्देश्य राख्नुभयो, कार्यक्रमको बारेमा बताउनुभयो। मलाई भर्खरको एउटा young
Open your mind. The world has been
Okay, ma'am.
Try to give the good answer.
Okay, ma'am.
Okay, your question goes like this. What is the best thing about yourself? तपाईमा भएको सबैभन्दा उत्तम खुबी के हो?
Thank you for your question, ma'am. ममा भएको सबैभन्दा राम्रो खुबी भनेको म समयलाई पालना गर्ने एक व्यक्ति हुँ। हामी सबैमा एक सकारात्मक पक्ष र नकारात्मक पक्षहरू सबैमा पक्कै पनि हुन्छ। त्यसै गरी ममा पनि सकारात्मक पक्षहरू भन्नुपर्दा ममा भएको सकारात्मक पक्ष भनेको म समयलाई पालना गर्ने व्यक्ति हुँ र अर्को भनेको म आफूले आफूलाई विश्वास गर्छु र हामी सबैको लागि समय धेरै महत्त्वपूर्ण छ। म जहाँ जाँदा पनि समय जुन समयमा बोलाएको छ त्यही समय तोकिएको समयमा पुग्ने गर्छु। र अर्को भनेको आत्मविश्वास। म आज यहाँ पनि म आफू के गर्न सक्छु भनेर आफूमा आत्मविश्वास भएर नै म यहाँ प्रतियोगितामा भाग लिएकी हुँ र यहाँ तपाईँहरूको सामु छु। र त्यसै गरी म आफ्नो आत्मविश्वासले
हुनुहुन्छ, त्यसमा आइदिनुहोस् है त। Which is the tourism destination that you would like to promote?
Thank you for the question, ma'am. It's my honor to answer your question. The tourism destination that I will promote is Dolpa because Dolpa is a beautiful place, but many tourists don't know about this place. There are many Good trekking routes, but they are not well developed. And we can see the people of Dolpa facing many problems like communication, transportation. In order to solve this problem, I will promote tourism destination that is Dolpa. Thank you.
So my question to you is, what is the role of teenagers to conserve culture? संस्कृति संरक्षणमा किशोर किशोरीको भूमिका के छ? You want me to repeat?
Yes, ma'am. Nor it is a child, nor it is an adult. In this phase, people, teenager is the phase. Teenager peoples like us can help more in conserving the culture because they can teach their junior friends and their families too. In teenager, many people get knowledge, so that I tell all the teenagers to promote the culture and protect them. Thank you.
My question to you is, if you are given 5 lakhs rupees, how would you spend it? यदि तपाईलाई 5 लाख रुपैयाँ दिइयो भने तपाई उक्त रकम कसरी खर्च गर्नुहुन्छ?
आफ्ना उज्जवल भविष्य र शिक्षाका लागि खर्च गर्थे होला र त्यसबाट बाँकी रहेका केही रकमले बाल आश्रम तथा वृद्धाश्रमतिर गएर सहयोग गर्थे होला र टुहुरा बालबालिकाहरूलाई दान गरेर उनीहरूलाई केही सहयोग गरेर म यो 5 लाख रुपियाँ खर्च गर्थे होला। धन्यवाद।
आजसम्म तपाईँको जिन्दगीमा सबैभन्दा अविस्मरणीय दिन कुन हो? Which is most memorable day of your life till date?
As we all have memorable day in our life, as I'm a student, I have also many memorable day. Memorable day is the funnest and happiest day of our life. But I didn't remember my memorable day, so sorry for that. But today, if I win this pageant, then it will be my memorable day. Thank you.
तिमीलाई क्वेसन चाहिँ, how do you describe your mother? तपाईँ आफ्नो आमालाई कसरी वर्णन गर्नुहुन्छ?
She has controlled so much pain just for me. I'm very thankful for her to do all this just for me. Thank you.
तयार हुनुहुन्छ?
Yes, ma'am.
तपाईँको नाम के हो?
मेरो नाम आङदादी शेर्पा।
आम्दानी शेर्पा?
आङदादी शेर्पा।
म त कति आम्दानी हुने होला भनेर इमेजिन गरिहालेँ कि।
No, ma'am.
Jokes apart, question एन्सरको लागि रेडी हुनुहुन्छ नि त?
Yes, ma'am.
Okay. अहिले तपाईँलाई थाहा छ भ्रमण वर्ष 2020 चलिराखेको छ होइन?
Yes, ma'am.
त्यसैसँग सम्बन्धित क्वेसन गर्छु, हुन्छ?
हुन्छ, ma'am.
तपाईँ पर्यटन वर्ष 2020लाई कसरी प्रवर्धन गर्नुहुन्छ? एकपल्ट फेरि, how would you promote the tourism year 2020?
Tourism best country, which have 123 ethnic groups, including different culture, different language, and different tradition. If I have to promote Tourism Year 2020, then the best way is through social media site like YouTube, Facebook, Instagram, by posting different YouTube videos like traveling videos and encouraging tourists to visit Nepal. Not only that, I will also encourage the local people to make our country, the Kathmandu side, green and support the government. Thank you so much. Have a great evening, everyone.
म मेरो संस्कार, धनी संस्कार संस्कृतिको शेर्पा जातिको बारेमा अथवा शेर्पा समुदायमा विभिन्न विभिन्न शेर्पा समुदायमा लुकेर रहेका विभिन्न युवाहरूको विकास निर्माणका लागि अघि बढ्न चाहन्छु। र शेर्पा समुदाय यस्तो समुदाय हो जुन एकदमै धनी समुदायमा गनिएको छ।
What would be your initiation on control the Global warming?
यो बढ्दो तापक्रमले गर्दा हाम्रो वातावरणमा निकै नै समस्याहरू देखा परिरहेका छन्, जसको असर सिधै हामी मानिस र प्राणीजन्यहरूमा परिरहेका छन्। र यसको मुख्य कारण भनेको हामी मानव जाति नै हो र यसको नियन्त्रण गर्न पनि हामी मानव जाति नै अगाडि बढ्नुपर्छ। र त्यसको लागि सर्वप्रथम हामीले वातावरणीय प्रदूषणलाई कन्ट्रोल गर्नुपर्छ र वन जङ्गल खरानीलाई नियन्त्रण गर्ने र धेरैभन्दा धेरै वृक्षारोपण कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। यदि हामीले एउटा रुख बिरुवा काटेमा त्यसको ठाउँमा पाँचवटा रुख बिरुवा रोप्नुपर्छ र अरूलाई पनि त्यसै गर्न सिकाउनु पर्दछ।
तपाईँ मित्रतालाई कसरी वर्णन गर्नुहुन्छ?
मित्रता भनेको न त यो धन सम्पत्ति न त जातसँग जोडिएको हुन्छ। यो जात र धन सम्पत्ति केही नभनिकन आफ्नो मन र साथसँग जोडिएको हुन्छ। यो कुनै धन सम्पत्तिसँग जोडिएको हुँदैन। सो त्यसैले हामीले एक अर्कालाई साथ दिएर दुःख अथवा सुखमा आफ्नो साथीलाई सम्पत्ति र जातलाई भेदभाव नगरी आफ्नो साथीलाई सहयोग गरेर आफ्नो साथीलाई सधैँ साथ दियो भने त्यसलाई नै हामी मित्रता भन्छौँ। धन्यवाद।
तपाईँ आउँदो ल्होसार कसरी मनाउने योजना बनाउँदै हुनुहुन्छ? How are you planning to celebrate upcoming Losar?
Festival of Sherpa culture. In upcoming Losar, firstly, I will decorate my altar, offer the flowers, water to the Buddha, and then after, I will go to the pilgrims and do circumambulations. Then after, I will call my neighbors and give them our special cookies called khapse and share our love feelings to them, and we forget our enemies and be friends, and we forgive and forget their mistakes, and we walk together holding our hands. Then after, I will give my festivals khapse to orphanage and spend my special time with them too. Thank you.
तपाईँ जस्तो विद्यार्थीले सवारी दुर्घटना न्यूनीकरणमा कसरी सहयोग गर्न सक्छन्?
तपाईँहरूको समय सुरु हुन्छ अब।
प्रश्नको लागि धन्यवाद सर। म तपाईँको प्रश्नको उत्तर दिन पाउँदाखेरि आफूमा एकदमै भाग्यमानी ठान्छु र मेरो प्रश्नको उत्तर यस प्रकार रहेको छ। म जस्तो विद्यार्थीले सवारी दुर्घटनामा दिन सक्ने सहयोगहरू: आफू चढेको सवारीमा चालकले बेसरी हाँकेमा वा तथा भाबी चलाएमा ट्राफिकलाई बोलाएर वा कल गर्ने, लोड ओभर भएका सवारी चालक सडकमा गुडिरहेको अवस्थामा फेला परेमा उक्त सवारी रोकेर ट्राफिक वा उक्त सवारीलाई सम्झाउने, यदि नसम्झेको खण्डमा ट्राफिक बोलाउने। हस्, thank you.
Okay, thank you very much. Now we have.
Thank you, contestant number 22. Now, next we have is contestant number 23.
प्रश्नको लागि धन्यवाद सर। तपाईँको प्रश्नको उत्तर यस प्रकार रहेको छ। यदि मैले ट्राफिक नियमका बारेमा विद्यार्थीहरूलाई सचेतनामूलक कार्यक्रम पनि गर्न सक्छु, साथै सामाजिक सञ्जाल, पत्रपत्रिका लगायत प्राविधिक उपायबाट पनि विभिन्न लेखहरू लेख्न सकिन्छ। साथै उदाहरणका लागि कुनै विद्यार्थी कुनै पनि सवारी साधनमा यात्रा गर्दै हुनुहुन्छ भने त्यसमा चालकको जति भूमिका हुन्छ त्यति नै मात्रामा हामी विद्यार्थीको पनि भूमिका हुन्छ भन्ने कुरामा सजग र सचेत हुन अनुरोध गर्दछौँ। धन्यवाद।
Thank you very much.
Thank you, contestant number 23. Next we have is contestant number 24.
It's pleasure answering your question, sir. My answer goes like this. Accident is an event which occurs unknowingly at any place. Being a teenager, I will have to minimize the traffic accident by the following ways.
Firstly, teaching beloved juniors to follow the traffic rules and let them know that we should cross the road from only zebra crossing. Awareing people to follow the traffic rules, providing traffic education like signs, signals to elderly peoples, organizing a drama related to the traffic can be another best way to minimize the traffic accident. And lastly, I will follow the traffic rules as well. Thank you.
Thank you, contestant number 24. Next we have is contestant number 25.
Thank you for your question, sir. Traffic accidents are generally caused due to lack of awareness. Many people are not aware about it. From the past, there has been many accidents in Nepal. The role of teenagers like me to control traffic accidents will be by raising public awareness, educating people about the traffic rules through different means and media such as television, radio, newspaper, etc. We have a very serious responsibility towards our society, and controlling traffic accidents will be our major responsibility. Thank you.
Thank you, contestant number 25. Next we have is contestant number 26.
हजुरको प्रश्नको उत्तर दिन पाउँदा म आफूलाई धेरै भाग्यमानी ठान्दछु र मेरो हजुरको प्रश्नको उत्तर यस प्रकारको रहेको छ। सवारी दुर्घटनाको रोक्नको लागि हामी हरेक ठाउँ ठाउँमा सवारी साधनको बारेमा जानकारी दिन्छौँ। हामीले पाएको शिक्षा सबै मानिसहरूलाई बाँड्छौँ। सवारी दुर्घटना रोक्नलाई हामीले नयाँ नियम बनाउँछौँ। हामी हरेक ठाउँ ठाउँमा ट्राफिक लाइटहरू राख्छौँ र त्यस नियमहरूलाई हामी सबैलाई ठाउँ ठाउँमा भन्छौँ। धन्यवाद।
Thank you, contestant number 26. Next, last contestant अघि फर्स्ट आउनुभएकोलाई थियो, जोरदार ताली बजाइदिनु होला। Contestant number 27.
प्रश्नको लागि धन्यवाद सर। मेरो प्रश्न यस्तो रहेको छ, हामी जस्तो विद्यार्थीले हरेक दुर्घटना राम्रोसँग हरेक कुरा ज्ञान दिने र दुर्घटना गर्दा मानिसहरू विद्यार्थीमा कार्यक्रमहरू राख्ने गर्नुपर्दछ। यसरी हरेक मानिस दुर्घटनाबाट कम हुने गर्दछ। यसरी नै हामी हाम्रो देशमा मानिसहरूलाई दुर्घटना कम हुने गर्दछ। त्यसैले दुर्घटनामा विद्यार्थीहरूलाई बुझेका कुराहरू मानिसलाई दुर्घटनाको महत्त्व ज्ञान पनि हो। विद्यार्थीको दुर्घटना मानिस हरेक ठाउँमा दुर्घटना कार्यक्रम गराउनुपर्छ।
धन्यवाद। निकै चाँडो बोल्नुभयो। तपाईँलाई बोल्नको लागि चाहिँ टन्नै समय छ, लेख्नको लागि मात्र 3 मिनट हो। Okay.
Anyways, please give big round of applause for contestant number 27. र हाम्रो सातैजना टप 7 कन्टेस्टेन्टको लागि पुनः एकचोटि जोरदार ताली बजाइदिनु होला। उहाँहरूको फाइनल क्वेसन एन्सर राउन्ड रहेको थियो यो।
साह्रै नै मिठो चौरीको मोही, साह्रै नै मिठो चौरीको मोही, होइकन छ तेल आउँछ तुरुरु तुरुरु, होइकन छ तेल आउँछ तुरुरु तुरुरु, होइकन छ ओठमा हाँसो बोकेर बोकेर, होइकन छ ओठमा हाँसो बोकेर हो बोकेर, हुर्केको जोबन देखेर नि दाजु नलाउ नजर, हुर्केको जोबन देखेर नि दाजु नलाउ नजर।
साझामा बेला र मौकाले भेट भयो आजको साझामा, जेठी र कान्छी छेउछेउमा मैना बाजामा, जेठी र कान्छी छेउछेउमा
हजुर।